किसानको बगैँचामा अनुगमन गरेर घुम्ने फिर्ने भएर यो रोग लाग्यो यो गर भन्ने त भएकै छैन आजसम्म। अब सरकारले उहीँ केन्द्रबाट कृषि नीति बनाएर आउँछ, तल फेदामा किसानको समस्या के छ त्यो सरकारलाई थाहै छैन। त्यो समस्या नबुझिकन सरकारले होचुवाको तालमा उहीँ केन्द्रबाट कृषि नीति बनाउँदाखेरि यो किसानलाई समस्या आइरहेको हो।
कस्तो लाग्यो खोइ, कस्तो भन्नु, जता पनि सुन्तला, यता पनि सुन्तला, उता पनि सुन्तला, यता पनि सुन्तला।
म स्वतन्त्र पत्रकार टिआर सुमन। यति बेला अर्घाखाँची.कमको ग्राउन्ड जेरो रिपोर्टिङका लागि म पणेनी 1 सिमलेमा पुगेको छु। उहाँको दाबी अनुसार अथवा देखिएको फोटोलाई आधार मान्ने हो भने सिमलेको सबैभन्दा पहिलो सुन्तला बगैँचाको मालिक भोजराज पौडेलको बारीमा पुगेर यो सुन्तलालाई नै साथी राखेर सुन्तलाको बोटको नजिकै उहाँलाई लगेर यहाँको वास्तविक सुन्तलाको बगैँचाकै अवधारणा कहिलेबाट सुरु भयो, म उहाँसँग बुझ्दैछु। तपाईँलाई अर्घाखाँची.कममा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम भोजराज पौडेल, पणेना 1 सिमले। अब यहाँको सुन्तलाको सुरुवात भन्ने हो भने त यहाँ धेरै पहिल्यैबाट सुरु भएको दुई चारवटा बुट्टा जान्ने नयाँ गाउँबाट ल्याएर लाएको भन्ने उता उता दुई चारवटा बुट्टाको कुरो त आयो, यत्खेरैबाट भन्ने एकुरेट त छैन। यहाँ खास सुन्तला बगैँचा विस्तार हुन लागेको हाम्रो मैले 51 सालमा यहाँ मैले स्टार्टिङ गरिदिएँ। मैले स्टार्टिङ गर्दा बाउले शास्त्री पढो, छोराले दैलोमा आटो खाने बारीमा सुन्तला ला भनेर पनि गाउँले खिसी गर्दै हिँड्न। त्यसपछि 60 सालपछि यहाँ हाम्रो सिमलेमा सुन्तला व्यवस्थापित विस्तार भइरहेको हो।
खास गरेर यो पणेनी 1 सिमलेमा तपाईँको बाल्यकालसहित आजसम्म यहाँ पुग्दै गर्दा कति सन्तुष्ट हुनुहुन्छ? अनि सुरुमा अरू केही काम गर्दै गर्दा यसलाई सुरु गर्नुभएको थियो अथवा पहिलो तपाईँको चाहिँ पेसा नै यही थियो?
यसभन्दा पहिला हामीले यहाँ गहुँ तोरी मकै छर्ने त्यही चलिरहेको थियो। त्यसपछि अब यसले निर्वाह हुन्न भनेर मैले सुन्तला सुरुवात गरेँ। सुन्तला लगाइसकेपछि सुन्तलाले राम्रो सन्तुष्टि दिइरहेको छ र सन्तुष्टि दिन्छ पनि। अब यसमा रोग व्याधि आउनु भएन र यसमा अब रोग व्याधि रोकथामको लागि अब नेपाल सरकार पनि यति कटिबद्ध हुनपर्छ। र मैले नेपाल सरकारलाई के भन्न चाहन्छु भने जति छ हाम्रो देशको कृषि कागती प्रक्रियाको कृषि हुँदाखेरि किसान मारमा परेका छन्। किसान सरकारले किसानको लागि बजेट प्रशस्त छुट्यायो, किसानले कामै नगरेर पनि खान पुग्ने खाले जो हो किसान त्यसले त्यसको हातमा पुग्न भ्याएको छैन त्यो बजेट। थलगत निरीक्षण गरिकन किसानको हातमा दिने परिपाटी मिलाओस् नेपाल सरकारले भन्न पनि मैले त्यो चाहेँ।
जसरी पणेनी गाउँपालिका वार्ड नम्बर 1 को यो सुन्तलाहरू खास गरेर पाणिनीमा पहिचान गराउनका लागि आलु खेती सुन्तला खेतीलाई फर्स्ट हो भन्ने हुन्छ। धातीबागमा जाँदै गर्दा त्यहाँका कृषक पनि त्यो आलु उत्पादन गर्नेहरू पनि हाम्रो पालिकाले व्यवस्थित भएन भन्ने कुरा नि आयो। फेरि यहाँ आउँदै गर्दा सिमलेमा तपाईँ यस्तो एउटा अग्रज कृषक पनि यो पालिकाप्रति अथवा यो सरकारी कामप्रति चाहिँ सन्तुष्ट देखिनुहुन्न। खासमा कृषकको मुख्य चाहिएको चिज चाहिँ के हो?
अब खास किसानलाई चाहिएको चिज त यस्तो भयो, अब सरकारले उहीँ केन्द्रबाट कृषि नीति बनाएर आउँछ, तल फेदामा किसानको समस्या के छ त्यो सरकारलाई थाहै छैन। त्यो समस्या नबुझिकन सरकारले होचुवाको तालमा उहीँ केन्द्रबाट कृषि नीति बनाउँदाखेरि यो किसानलाई समस्या आइरहेको हो।
हामी सिमलेमै फर्क्यौँ। सिमलेमा यो पोखराथोकको स्कुलबाट तलपट्टि आउँदै गर्दा खास गरेर हरिहरको स्कुलभन्दा अगाडिपट्टि आएपछि सिमलेको लागि कृषि सडक आयो एउटा।
हजुर।
अनि यहाँ एउटा कोल्ड स्टोर पनि बनेको रहेछ। कोल्ड स्टोरमा यस वर्ष चाहिँ सुन्तला धेरै चाहिँ नरहने भन्ने पनि आशयका कुराकानी आए। विगतका समयमा कुहिए भन्ने कुराकानी आए। यस वर्षको सुन्तला तपाईँको बारीमा लटम्म छ, यसलाई सुन्तलालाई तपाईँले त्यही कोल्ड स्टोरमा राख्दै हुनुहुन्छ अथवा बाहिर चाहिँ खपत गर्दै हुनुहुन्छ?
अब कोल्ड स्टोरमा त 2-3 वर्ष हामीले सुन्तला राखियो, सुन्तला कोयो र किसान धेरै मर्कामा पर्न छ। अब नेपाल सरकारले पनि यो के को कमीले यस्तो भयो भनेर त्यो चासो राखिदिएको छैन। त्यो चासो राखिदिएर कोल्ड स्टोर सफल हुने वातावरण मिलाइदिए किसानले केही राहत पाउँथे होला, त्यो वातावरण पनि छैन। अब गाउँपालिकाले पनि अब गाउँपालिकाका अध्यक्षज्यू पोहोर साल आएर मैले विद्युत फ्री गरिदिन्छु भन्दै जान आजसम्म त्यो पनि काम गर्न छैन। एउटा भाषण जस्तो नेताहरूको काम भाषणमा मात्रै सीमित रहेको हुँदा किसानले धेरै मर्का पाइरहेका छन्। र कृषि बाटो ल्याउँदाको बखतमा त हामी कृषि बाटो मैले किसानलाई यहाँको दाजुभाइहरूलाई के भन्थेँ भने हामीलाई बाटोभन्दा पहिला बाटो आउने वातावरणको खेती गर्नुपर्छ भनेर मैले सुझाव दिने गर्दथेँ।
भनेपछि कोल्ड स्टोरबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
कोल्ड कोल्ड स्टोरबाट हामी सन्तुष्ट भइएन। अब अहिले आएर प्रदेश सरकारले आफूले परीक्षण गरेर राख्ने भन्ने कुरा गर्दै अस्ति 2-4 दिन पहिला आएर गएको, आजसम्म राखेको छैन। उसले पनि नराख्ने भएरै होला। अब हामीले चाहिँ राख्छौँ, तिमीहरूले गलत राख्यो र कोहीको हामीले हाम्रो निगरानी यहाँ राख्छौँ भनेर गफ त दिन आएर अहिले त्यो काम भएन यतिखेरसम्म।
यो कति निराश क्या। यहाँ स्थानीय क्षेत्रमै काम गर्ने पत्रकार माधव पौडेलसँग हामीले चाहिँ यहाँको विषयवस्तु बुझेका थियौँ। उहाँले पनि यस्तै निराश निराशको उत्तर दिनुभयो। उहाँ पाणिनिदेखि लिएर राष्ट्रिय स्तरको टेलिभिजनमा काम गर्ने, त्यही आफ्नै बारीमा सुन्तला उत्पादन गर्ने पनि। अनि तपाईँ यहाँको पहिलो बगैँचा नै बारी मासेर, त्यो बारीका ढिकढाक होइन कि बारी मासेर नै सुन्तला लगाएर गाउँले ल एक हिसाबले भनौँ न नौटङ्की पारामा बौलायो भन्ने प्रकृतिबाट यहाँ आउँदै गर्दा तपाईँ पनि त्यसप्रति सन्तुष्ट हुनुहुँदो रहेछ। अब एउटा अग्रज कृषकको हिसाबले अथवा एउटा अनुभवको हिसाबमा पनि सल्लाह दिँदा पर्दा नेतालाई अथवा जो जससँग सम्बन्धित छ सल्लाह दिँदै गर्दा यहाँको सबै कुरा कृषकलाई सन्तुष्टि राख्नका लागि के गर्नु पर्ला?
अब यहाँ किसानलाई सन्तुष्टि राख्न त अहिलेको हाम्रो लोकतन्त्र कस्तो भयो भने म त त्यताबाट लाग्ने भएँ। हाम्रो 45 सालमा लालबहादुर जेटिया भन्ने हुनुहुन्थ्यो। उहाँले गाउँघरमा के चाहियो भनेर त्यो जेटिया साईपुर गाउँमा सागको बिउ लिएर पनि हिँड्नुहुन्थ्यो। अहिलेको कृषि जेटियो एउटा अफिसको मात्रै भयो। अफिसको जेटिया कृषि जेटियोले अब आएर गाउँमा आएर अझैसम्म किसानको बगैँचामा अनुगमन गरेर घुम्ने फिर्ने भएर यो रोग लाग्यो यो गर भन्ने त भएकै छैन आजसम्म। त्यसमा पनि सरकारको अलि ध्यान जाओस्। जब पञ्चायत व्यवस्थामा जतिको पनि अहिले बहुदल आउँदा किसानलाई त्यो त्यत्तिको अब भ्रमण तालिम भत्ता, अब भत्ता नभनौँ भ्रमण तालिमसम्म छैन किसानलाई भनेपछि अब यो लोकतन्त्र हो कि ठोकतन्त्र हो, अब यो मैले केही भन्न चाहिनँ।
यो खासमा तपाईँ यो व्यवस्थाप्रति चाहिँ सन्तुष्ट हुनुहुन्न अथवा काम गर्ने व्यवस्थापनदेखि लिएर होइन?
यो कृषिपट्टि त हामी सन्तुष्ट छौँ। यो सरकारको रवैया प्रक्रिया यो किसानको लागि ठिक छैन।
नै भन्नाले कृषकहरू आफ्नो बारीमा जसरी मेहनत गरेका छौँ, उत्पादन भएको छ, यसप्रति चाहिँ हामी सन्तुष्ट छौँ।
हजुर,
जसरी पालिकामा अनुदान आउँछ अरे, पालिकामा कृषिका चाहिँ हाकिमहरू छन् अरे, कृषिका कर्मचारीहरू छन् अरे भन्दै गर्दा यहाँ तपाईँले नाम निशाना देख्न पाउनु भएको छैन। कुरा यही हो।
ती कुरा यही हो। कृषिमा अब यस्तो सरकारले किसानलाई माग्ने बनाउन थाल्यो कि किसानलाई सरकारले दिने हो, यति सक्छ भने सरकारले किसानलाई दिने हो। किसान मागेर अब भिख मागेर अब पालिका जिल्ला धाउने होइन, यो मागेर धनी हुने भए जोगी आजसम्म कहाँ पुग्थे। अब नेपालमा पनि मागेर देशलाई खाल्टा हालिसके यहाँ नेताहरूले। अब यो माग्ने प्रक्रिया जबसम्म देशमा छुट्दैन तबसम्म नेपाल बन्दैन।
एकजना पत्रकार चन्द्रमणि भट्टराईले भन्नुभएको थियो, खास गरेर कृषकहरूको खास समस्या एकातिर छ, पालिकाको ठुल्ठुला कुरा नि अब अर्कोतिर छ सरकारको।
सरकार।
तर यहाँ सुन्तलामा चाहे औषधि लगाउनु पर्ने होला, चाहे चाहिँ तपाईँको चाहिँ यहाँ पानी लगाउनु पर्ने होला, त्यही बेलामा एउटा मिटिङमा अथवा एउटा कार्यक्रममा आउनु पर्छ, यतापट्टि काम बिग्रिन्छ। अनि उतापट्टिबाट तपाईँको चाहिँ आउँछ आउँछ भन्दा बित्तिकै त्यो सिजनै गुज्रिन्छ, न यता भयो न उता भयो। यो आरोप छ। यो कुरालाई स्वीकार्नुहुन्छ? यो कुरा हो सही?
होइन, यो कुरा सही हो। अब आउँछ आउँछ अब आफ्नो काम छोडेर अब मिटिङतिर जाने हो भने यता आफ्नो काम बिग्रिन्छ। बाँदरले आएर बाँदरको समस्या छ, बाँदर आएर सुन्तला नाचिदिन्छ, मिटिङमा जान पनि राम्रो भएन, वर्ष दिन खान पर्यो। अब उतापट्टि सरकारले आउँछु आउँछु आउँछ आउँछ भन्दा भन्दै थाङ्रा सुताए जस्तो भ्याउतो भयो, माछो माछो भ्याउतो भएको छ।
माछो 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 भ्याउतो भ्याउतो भएको छ। पक्कै पनि हामीलाई अथवा मलाई खास गरेर यो रिपोर्टहरू उठाउँदै गर्दा ठिक छैन, यसले मिलाएर राख्दिन्न भन्नेको आरोप चाहिँ आउने गर्छ। जस्ताको तस्तै रिपोर्ट, कृषकको आवाज यही नै हो। जनतासँग पुग्दै गर्दा पनि समस्या त्यही नै छ। प्रदेश सांसदका ठुला ठुला भाषण आउँछन्, पाणिनीलाई चिनाउन र सुन्तलाको मुख्य नाम दिएर चिनाउने चाहिँ प्रयास अहिले चाहिँ भइराखेको अवस्थामा वास्तविक पणेनाको सिमलेका पहिलो यो सुन्तला बगैँचाकै अवधारणा ल्याउने व्यक्ति कि फर्ममा पुगेर यो सुन्तलालाई साथी राखेर उहाँकै साथमा चाहिँ कुराकानी गर्दै गर्दा पनि पीडा भने जहाँको त्यही छ। नेताहरूले बोल्ने भाषणहरू र कर्मचारीले गर्ने अर्कै प्रकारको शासनहरूले कृषकहरू वास्तविक मिच्चामा परेको हामीले यो 2081को ग्राउन्ड जिरो रिपोर्टिङमा पनि भेट्यौँ। अझै पनि खबरदारी गर्ने क्रममा हामी झुक्ने छैनौँ, चुक्ने छैनौँ। अन्त्यमा कृषकको तर्फबाट सञ्चारकर्मीले अथवा पत्रकारहरूले के के कुरा माथि उठाइदियो भने तपाईँहरूले न्याय पाउनुहोला भन्ने चाहिँ आशा राख्नुहुन्छ?
अब हाम्रो पत्रकार सरहरूले त किसानको लागि अब कागती कृषि होइन, सिधै किसानको फर्ममा गएर किसानको फर्म अनुगमन गरिकन किसानलाई प्रोत्साहन दिने हो कि के गर्ने हो, त्यो किसिमले बिना झन्झटिलो तरिकाले उपलब्ध गराउने वातावरण मिलाउने कार्यक्रम गरिदिनुपर्छ।
धन्यवाद। पक्कै पनि यही विषयवस्तुलाई कागज मिलाउनका लागि अफिसमै बसेर तपाईँले फाइल ल्याउनुहोस् भनेर फोन हान्ने होइन, उहाँकै बारीमा पुगेर यो बिरुवा यहाँ लाउँदा ठिक अथवा यो औषधि यहाँ लाउँदा ठिक अथवा यो कागज यसरी बनाउनु पर्छ र यसरी चाहिँ तपाईँलाई सहजीकरण गर्नुपर्छ, हामीले सक्छौँ भन्ने प्रकारको चाहिँ प्रकृतिको चाहिँ काम पालिका स्तरबाट, प्रदेश स्तरबाट र सङ्घ स्तरबाट हुने कर्मचारीहरूले गरोस्। कर्मचारीहरू अफिसको मालिक भएर होइन, खास गरेर कृषकको बारीमा आएर वास्तविक काम गरेर वा भन्ने चाहिँ वातावरण बनाउनुहोस् आग्रह गर्न चाहन्छौँ। र जनप्रतिनिधिले झुटो बोलेर अब किसानहरूलाई चाहिँ ठगिन्छ भन्ने कुराको चाहिँ सोच अन्त्य गर्नुहोस्। जहाँ वास्तविक चिज छ त्यहीँ पुग्ने गरी चाहिँ सबैको वातावरण बनाउनुहोस्, यसमा हामी आग्रह गर्न चाहन्छौँ। अन्त्यमा के भन्नु छ?
अन्तिममा त अब आफ्नो गुनासो राख्न दिनुभयो, हजुरलाई धन्यवाद दिँदै अब कृषिमा लाग्नुपर्छ। सम्पूर्ण कृषि नै हो, हामी कृषि प्रधान देशका जनता भएको हुँदा हामी कृषिमै लागेर हाम्रो कृषिबाटै उन्नति छ भन्न चाहन्छु।
धन्यवाद। पक्कै पनि हामी यो र यो प्रकारको रिपोर्टर लगातार लिनेछौँ। जिल्लामा बस्ने पत्रकारहरूले आकलनको भरमा फोटो खिचेर पठाइदिनुहोस् भन्नेको भरमा यहाँबाट चाहिँ यहाँका चाहिँ मनगढन्ते अथवा अनुमानका समाचार नबनाउन आग्रह गर्न चाहन्छौँ र यहीँ आएर कृषकको समस्या बुझेर जस्ताको तस्तै लेख्नलाई सम्मान गर्न चाहन्छौँ। र पक्कै पनि हामीले उठाउने रिपोर्टमा यथार्थ विषयवस्तुसँग जोडिएर लिने गरी सबै र सधैँ जमर्को रहनेछ। इमान्दारी, खबरदारी, बफरदारीलाई कहिले पनि झुक्न र चुक्न नदिने गरी अहिलेको रिपोर्टलाई अर्थात् सिमलेको सुन्तलासँग सम्बन्धित रहेको 2081को यो रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु। क्यामेरामा चन्द्रमणि भट्टराईको साथ डिआर सुमन, अर्घाखाँची.com, पाणिन 1 सिमले, अर्घाखाँची। नमस्ते।